दर्शकवृन्द नमस्कार। कार्यक्रम सुदूर संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना शाही। कार्यक्रममा विशेष गरी हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग समय सान्दर्भिक संवाद गर्ने गर्दछौँ र यसै क्रममा आज हामीसँग हुनुहुन्छ बाजुरा जिल्लाको बुढीगंगा नगरपालिकाका नगर प्रमुख रामबहादुर बानिया। विशेष गरी आज हामी उहाँसँग उहाँ निर्वाचित भएर आइसके पश्चात आफ्नो पालिकामा के कति विकास निर्माणका काम कारबाहीको थालनी गर्न सक्नुभयो र आगामी दिनमा उहाँका योजना के के छन् र कसरी अगाडि बढ्ने प्रयत्न गर्दै हुनुहुन्छ भन्ने विषयमा नै हामी मुख्य केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। मेयर साहब, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
हजुर, जस्तो यहाँ निर्वाचित भएर आइसके पनि लगभग केही समय बितिसकेको अवस्था छ होइन, यहाँसम्म आइपुग्दासम्म यहाँले आफ्नो पालिकाले एउटा समृद्ध पालिका बनाउनको लागि के कस्ता योजना अगाडि सार्नुभयो र के कति काम गरेर सक्नुभयो अहिलेसम्म?
धन्यवाद हजुरलाई। बुढीगंगा नगरपालिकामा हामी एउटा विशिष्ट परिस्थितिमा आएका छौँ। देशमा सम्पन्न भएको निर्वाचन दोस्रो पल्ट स्थगित गरेर दोस्रो पल्ट निर्वाचन भएको हाम्रो असार 23 गते निर्वाचन भएको थियो र आएको पनि लगभग हामीले 6 महिना भइसकेको छ।
हजुर। हजुर।
र हामीले आइसकेपछि केही प्रयासहरू बुढीगंगा नगरपालिकालाई समृद्ध बुढीगंगा सुखी नगरवासी बनाउनका निमित्त केही प्रयासहरू हामीले गरेका छौँ।
हजुर।
सुरुमा त हामी आउने बित्तिकै हाम्रो बुढीगंगा नगरपालिकाको 1 नम्बर वडाभित्र पर्ने अमकोट बल्दी सडक खण्ड हो। त्यो सडक खण्ड चाहिँ अवरुद्ध भनेको राष्ट्रिय राजमार्ग हो।
हजुर।
त्यो राष्ट्रिय राजमार्ग राष्ट्रिय मुद्दा हुनुपर्ने 6-4 महिना चाहिँ हाम्रो त्यहाँ चाहिँ राष्ट्रिय राजमार्ग अवरुद्ध हुन्छ। त्यसलाई चाहिँ तत्काल अवरुद्ध नगर्न सकिन्छ कि भनेर हामीले प्रयासहरू अगाडि सुरुवाती गऱ्यौँ, तर ती प्रयासहरू त्यो बेला हामी सफल हुन सकेनौँ। अहिले अब यो राष्ट्रिय राजमार्ग योभन्दा पछि अवरुद्ध नगर्नका निमित्त हामीले विभिन्न अब नेपाल सरकारका विभिन्न ठाउँहरूसँग पनि पहल गरेका छौँ र विभिन्न दातृ निकायसँग पनि अब यो राजमार्ग जुन हाम्रो 4 महिना अवरुद्ध हुन्छ, यो अवरुद्ध नगर्नका लागि त विभिन्न प्रयासहरू गरेका छौँ।
हजुर।
लाग्छ सम्भवतः मलाई अब बर्सातमा यो राजमार्ग अवरुद्ध हुँदैन। हामीले सुरुवाती आउने बित्तिकै त्यो प्रयास हामीले गरेका थियौँ।
हजुर।
र हाम्रो पालिकाभित्र हामीले सडकका सञ्जालहरू जो छन् ती सडकका सञ्जालहरू हामी कहाँ धुले सडक भनेको मात्र छन् हामी कहाँ, र यसलाई 12 महिनै गाडी गुड्नका निमित्त एउटा हामीले योजना बनाएका छौँ। अब अहिले हामीले बहुवर्षीय ठेक्का गर्दैछौँ।
जस्तो अहिलेसम्म पालिकाभित्र कुनै पनि सडक पिच भइसकेको अवस्था छैन कि कस्तो छ?
छैन, हामीसँग एउटा पनि छैन, निर्माणाधीन अवस्थामा छन्।
हजुर, सबै निर्माणाधीन अवस्थामै छ होला।
र अहिले हामीले मूल सडकबाट पालिकाका विभिन्न ठाउँहरूमा 10वटै वडामा 12 महिना गाडी कसरी गुड्न सकिन्छ भन्ने योजनामा छ। त्यसका लागि अब बहुवर्षीय ठेक्का गर्ने योजना छ र इस्टिमेटको काम हाम्रो अन्तिम चरणमा पुगेको छ।
हजुर।
र हाम्रो प्रशासकीय भवन म आउँदासम्म प्रशासकीय भवन बनेको छैन भनेको 10वटा वडामा एउटा पनि वडा कार्यालय बनेको थिएन।
हजुर।
हामी आइसकेपछि 2टा वडा हामीले 3वटा वडा अब हामीले बुझिसकेका छौँ भने प्रशासकीय भवन अन्तिम चरणमा पुगेको छ र अरू बाँकी वडाका पनि हामीले टेन्डर गरिसकेका छौँ। सम्भवतः यो वर्षभित्र हामीले सबै वडा कार्यालयबाट हाम्रो सेवा दिने गरिकन हामी अगाडि बढेका छौँ। यो वर्षभित्र 10वटै वडाका वडा कार्यालयहरू बनिसक्छन्, हाम्रो प्रशासकीय भवन पनि बनिसक्छ।
हजुर।
त्यसैमा हामीले अब शिक्षा नै विकास निर्माणको मूल आधार भएकाले अब बुढीगंगा नगरपालिकाभित्र क्वालिटीयुक्त शिक्षा जो गुणस्तरीय शिक्षा हो त्यसलाई कसरी दिन सकिन्छ भने केही हामीले प्रयासहरू गरेका छौँ।
गुणस्तरीय। हजुर।
त्यसका लागि हामीले सुरुवाती गरेका छौँ। अहिले दुई तिनवटा कामको हामीले सुरुवाती गर्दैछौँ। हामीसँग भएको स्कुलहरू त्यो बेलामा आवश्यकताभन्दा बढी स्कुल बनाइए।
हजुर।
अब स्कुलहरूलाई धेरै स्कुल भयो, क्वालिटी दिन नसक्ने अवस्था भएकाले मर्ज गर्नुपर्ने ठाउँमा मर्ज गर्नुपर्छ कि भन्ने योजना बनाएका
जस्तो यहाँले शिक्षाको कुरा गर्दै गर्दा पछिल्लो समय एउटा शिक्षामा गुणस्तर खस्किएको कुराको एउटा बहस नै बन्छ बेला बखतमा होइन। यति हुँदै गर्दा गुणस्तरकै कुरा यहाँले पनि उठाउनुभयो र मैले पनि यो सँगै एउटा प्रश्न जोड्न चाहेँ। एउटा शिक्षामा गुणस्तर वृद्धि गर्नको लागि सम्पूर्ण त्यहाँ भएका स्थानीय बालबालिका लगायत व्यक्तित्वहरूलाई चाहिँ शिक्षा क्षेत्रको पहुँचमा ल्याउनको लागि चाहिँ त्योभन्दा अगाडि चाहिँ विद्यालयको अनुगमन गरेर भ्याउनु भएको छ कि छैन?
हामीले पहल अगाडि बढाउँ, मैले अघि नै तपाईँलाई भने कि पहल अगाडि सारिसकेका छौँ र हामीले एउटा कार्यदल बनाएको छौँ।
हजुर।
त्यो कार्यदलले प्रतिवेदन बुझाइसकेका छ नगरपालिकामा।
हजुर।
अब यो प्रतिवेदनमाथि हामी छलफल गर्छौँ र मैले अघि जोडेको कुराहरूमा हामीले हाम्रा स्कुलहरू धेरै भएका छन्, मर्ज गर्ने ठाउँमा मर्ज गर्छौँ।
हजुर।
दरबन्दी छैन, प्राइभेट दरबन्दी छ, मावि चलाएको छौँ हामीले।
विद्यालयहरू कति छन् अहिले पालिकाभित्र?
हाम्रोमा निजी र सरकारी लगाएर 42वटा जति विद्यालयहरू छन् हामी कहाँ, 8वटा मावि छन्, एउटा क्याम्पस छ हामी कहाँ। र हामीले गर्न खोजेको भनेको अब क्वालिटी कसरी दिन सकिन्छ, गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ, त्यसका लागि मैले अघि भनेकोमा प्रावि दरबन्दी मावि चलाएका छौँ, गुणस्तरीयता त छैन नि।
हजुर।
त्यसो हुँदाखेरि हामीले गर्न खोजेको भनेको अब केही स्कुलहरूलाई मर्ज गर्दैछु, दरबन्दी मिलान गर्दैछु, इसिडी शाखाहरूको मर्ज मिलान गर्दैछु र स्कुलहरू कुनै ठाउँमा अप गर्नु पर्ला, कुनै ठाउँमा डाउन साइड गर्नुपर्ने होला। त्यो अभियानमा हामीले कार्यदलले हामीलाई प्रतिवेदन दिइसकेको छ। लगभग त्यो अन्तिम चरणमा पुगेको छ र नयाँ शैक्षिक सत्रबाट त्यो लागू हुने गरेर हामी अगाडि बढाउँदैछौँ।
जस्तो यो तपाईँहरूको यो अध्ययन अनुसन्धानभन्दा पहिले चाहिँ एउटा शिक्षा क्षेत्रमा राजनीतिकरण र व्यावसायिकरण भएको कतिको पाउनुहुन्थ्यो र भोलिको दिनमा यो पाउने कि नपाउने?
त्यो चाहिँ अब नहोला, विगतदेखि भएको छ, अब त्यो भएको छ, अब त्यो चाहिँ हुँदैन भन्नेमा हामी ढुक्क छौँ।
हजुर।
र अब त्यसैमा हामीले अर्को प्रयास के पनि गरिरहेका छौँ। अहिले उच्चतम विद्यालयहरूबाट हामी अङ्ग्रेजीमा एकदम पछाडि छौँ, कमजोर छौँ।
हजुर।
त्यसो भएकाले चारवटा स्कुलबाट हामीले अङ्ग्रेजी माध्यमबाट शिशुबाट एक क्लासबाट सुरु गर्ने भन्ने पहिलो चरणमा चारवटा स्कुल लिन्छौँ। त्योभन्दा पछि आवश्यकताका आधारमा हामी त्यसले के कति उपलब्धि हुन्छ अनि सबै स्कुलमा लिने योजना छ।
हजुर।
र हामीले दरबन्दी मिलान गरिसकेपछि यदि गर्दा पनि दरबन्दीको अभाव हो, विद्यालयलाई समस्या हुन्छ भने हामीले नगर शिक्षाको पनि अवधारणा अगाडि बढाउने भन्ने हामीसँग योजना छ। र जे होस् अब 5 वर्षभित्र अब यो शिक्षा भनेको एकै वर्षमा उपलब्धि होला भन्ने होइन, 10 वर्षमा केही नयाँ परिवर्तन गर्ने योजना छ, त्यो चाहिँ हुन्छ नै शिक्षा क्षेत्रमा।
हजुर। हजुर। जस्तो शिक्षा स्वास्थ्यको कुरा गर्दै गर्दा एउटा कृषि क्षेत्र पनि हामीसँग जोडिएको एउटा मुख्य आधार पनि हो होइन। सम्पूर्ण देशलाई नै कृषि प्रधान देश भनेर सम्बोधन गर्दै गर्दा कृषि क्षेत्रलाई त सबैभन्दा पहिलो प्राथमिकता दिनै पर्ला, अब जोड दिनै पर्ला होइन।
जो हजुर
एउटा कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नको लागि, एउटा व्यावसायिक तरिकाले सुरु गर्नको लागि चाहिँ कृषि क्षेत्रको लागि मुख्य कस्ता प्लानहरू?
म त्यसैमा जोडिँदै थिएँ। दोस्रो हामीले अब स्वास्थ्य पनि अब अहिले मान्छे माइग्रेसन हुनुको मुख्य कारण के हो, शिक्षा स्वास्थ्य राम्रो नभएर नै मान्छे माइग्रेसन हुने हुन्। अब स्वास्थ्य हामीसँग 1500को हस्पिटलको 2 वर्ष अगाडि नै टेन्डर भएको थियो, त्यो सम्पन्न अहिलेसम्म भइसक्नु पर्ने हो, हुन सकेन।
हजुर।
म आइसकेपछि त्यसका लागि काम सुरुवाती गरेको छ, चाँडै नै अब त्यो पनि सम्पन्न हुन्छ र अब विशेषज्ञ सेवा चाहिँ हाम्रो पालिकाबाट दिनुपर्छ भन्ने छ।
हजुर।
हजुरले जोड दिएकोमा हामीले मुख्य गरेर हामीसँग रोजगारी सिर्जना हुने चिज अर्को केही पनि छैन, यही कृषि नै हो भनौँ न।
कृषि नैलाई नै प्राथमिकता बनाऊ। हजुर।
अब हामीले मञ्चमा गएर जति त्यो बेला भाषण गरेर ल अब तपाईँलाई जागिर दिन्छु भनेर युवालाई भने पनि दिने ठाउँ छैन।
हजुर।
भनेको मैले मेरो कलम चलाएर मैले एकजना मान्छेलाई जागिर दिने ठाउँ हुँदैन। त्यसका लागि हामीसँग भएको जुन कृषि हो, अरू ठाउँ अरू अरू सम्भावना हुने भयो, बुढीगंगाको हकमा हामीसँग अरू ठाउँ हुने भयो, हाम्रो हकमा के हो, यो कृषिलाई नै आधुनिकरण हो।
हजुर। स्रोत साधन त उपयोग गर्न सक्यो या
त्यसका लागि हामीले छैटौँ नगरसभामा एउटा निर्णय गरेका छौँ, नीतिगत निर्णय गरेका छौँ।
हजुर।
अब हामीले कम्तीमा पनि 10वटा वडामा एउटा पशुपालनको र एउटा कृषिको व्यावसायिक फर्म सुरु गर्ने र हामीसँग भएको जुन परम्परागत हो खेती हो त्यसलाई आधुनिकरण गर्ने, केही भएन भने पनि हामीसँग भएको बिउ केन्द्रको रूपमा बुढीगंगा नगरपालिका अलि उत्पादनमा ठिकै ठाउँ हो हाम्रो बुढीगंगा नगरपालिका, बिउ केन्द्रको रूपमा पनि उत्पादन गर्न सकिन्छ कि भन्ने सोच छ।
हजुर।
हामीले कम्तीमा पनि पढेलेखेका युवाहरूबाट 5जना, कम्तीमा पनि पढेलेखेका युवाहरूबाट एउटा फर्ममा 5जना सम्मको समूह बनाउने, त्योबाट व्यवसायिक खेती गर्ने र त्यहाँ चाहिँ हामीले नगरले के योजना बनाउँदैछ अब भन्नुहुन्छ, कम्तीमा पनि एउटा प्राविधिकलाई एउटा वडामा हामीले दुईवटा प्राविधिक हामी अब निर्माण गर्ने भन्ने योपल्ट हामी अब अधिवेशनमा जो हाम्रो हिउँदे अधिवेशन हुन्छ त्यो अधिवेशनमा कम्तीमा पनि एउटा वडामा दुईजना प्राविधिक, एउटा पशुपालनको र एउटा कृषिको प्राविधिकहरू हामीले अब नियुक्त गर्छौँ र ती प्राविधिकहरूले ती फर्महरूमा काम गर्छन्।
हजुर।
उसले आएर नगरपालिकामा होइन हाजिरी गर्ने, त्यही फर्महरूमा चाहिँ
जस्तो कृषि क्षेत्रलाई प्राथमिकता बनाउँदै गर्दा चाहिँ सिँचाइको सुविधा पाउने कि नपाउने? सुदूरपश्चिमका पहाडी जिल्लामा त अलि सिँचाइ अभाव होला कि भन्दै थिएँ।
सिँचाइको हामी लागिरहेका छौँ। म हिजो पनि अस्ति म काठमाडौँ आएँ, काठमाडौँ धेरै ठाउँ धाएको छु मैले।
हजुर। हजुर।
अहिले हाम्रा पानीका मुहानहरू क्रमिक रूपमा सुक्दैछन्, त्यो खानेपानीका मुहानहरू पनि सुक्दैछन् र सिँचाइका मुहानहरू पनि सुक्दैछन्।
हजुर।
हामीले अब हाम्रो सम्भावना भनेको बुढीगंगा नदीबाट लिफ्टिङ गरेर सिँचाइ र त्यसैबाट प्युरिफाई गरेर खानेपानी निर्माण गर्ने कि भन्ने सोच बन्दैछ।
सम्भव होला त? कतिको सम्भव होला जस्तो लाग्छ यहाँलाई?
हामी अध्ययनका लागि लगभग अध्ययन गर्छु भनेको छ अब सिँचाइ मन्त्रालयले, हामी चाहिँ अध्ययन गरिदिन्छु सम्म भनेको छ।
हजुर।
यहाँ पनि हामी प्रदेश मन्त्रालयमा म जाँदैछु, त्यो कुरा अगाडि बढाउँदैछु। र अब बुढीगंगा नगरपालिकालाई कृषिको हब बनाउनुपर्छ भन्ने छ, भनेको रोजगारी त्यहाँ सिर्जना गर्नुपर्छ भन्ने हो। अरू ठाउँ छुट्टै रोजगारी दिने ठाउँहरू छैन र मान्छेलाई आत्मनिर्भर गर्नका लागि त्यही एउटा माध्यम कृषिलाई आधुनिकरण हो। त्यसका लागि प्रयासहरू जारी छन्। अहिले यो वर्ष हामी सुरुवाती गर्छौँ र अर्को वर्षदेखि अहिले भएकोमा परिवर्तन भएको तपाईँहरूले पाउनुहुनेछ कृषिमा। त्यस्तै हामीले चुनाव ताका जनता कहाँ केही हामीले बाचाहरू पनि राखेका थियौँ र हाम्रो आफ्नो प्रतिबद्धता पत्र लिएर जनता कहाँ गयौँ।
हजुर।
हामीलाई तपाईँहरूले अनुमति गरिसकेपछि हामीले गर्ने कामहरू यी हुन् भनेर एउटा प्रतिबद्धता पत्र लिएर गयौँ। अहिले हामी लगभग त्यही प्रतिबद्धता पत्रलाई टेकेर नीति तथा कार्यक्रम बनाएका छौँ। त्यो नीति तथा कार्यक्रमलाई हामी कार्यान्वयन गर्ने चरणमा क्रमिक रूपमा लागेका छौँ। आजै त्यसको प्रतिफल आउला त मलाई भन्ने लाग्दैन। हामीले सुरुवाती गर्छौँ। धेरै कुरामा हामीले बोलेका थियौँ जनता कहाँ, तपाईँहरूले हामीलाई जिताउनुहोस्, हाम्रो त्यो सामाजिक सुरक्षा भत्ता लिन अलिक कठिन छ हामी कहाँ, बैङ्कबाट अहिले व्यवस्था गरे पश्चात अलि अप्ठ्यारो स्थिति सिर्जना भएको थियो।
हजुर। हजुर।
त्यसो हुँदाखेरि अहिले हामीले के गरिदिएका छौँ, सामाजिक सुरक्षा भत्ता गाउँबाट उनको गाउँमा नै पुर्याउने व्यवस्था गरेका छौँ र गरिसक्यौँ हामीले, त्यो चाहिँ वितरण गरिसकेका छौँ र त्यसका भइसकेको छ।
गरिसक्नु भएको छ। हजुर। त्यो चाहिँ सकारात्मक काम भइसकेको रहेछ।
त्यसका अतिरिक्त के गर्दैछौँ हामीले, त्यो बिएलबी सेवा मार्फत प्रत्येकको घरमा गएर सामाजिक सुरक्षा भत्ता वितरण गर्न सकिन्छ कि भन्ने अन्तिम चरणमा छौँ। त्यो बैङ्कसँग हाम्रो एक खालको समझदारी भइसकेको छ र अब हामी त्यसमा जाँदैछौँ।
हजुर।
अब हामीले त्यसका अतिरिक्त एउटा अब नयाँ कामको सुरुवाती बुढीगङ्गा नगरपालिकाबाट गरौँ भनेर हामीले योजना बनाएको छ। त्यो भन्नुहुन्छ हामीले बुढीगङ्गा सिप विकास केन्द्र भनेर हामीले त्यसलाई अगाडि बढाउन खोज्दैछौँ। हामीले योपल्ट ऐन चाहिँ अन्तिम चरणमा पुगाइसकेका छौँ।
हजुर।
हामीले ऐन हामीले लगभग लगभग अन्तिम चरणमा पुगेको छ भन्दैछ। यो सभामा हामीले पास गर्छौँ र त्यसको मुख्य मकसद भनेको हामीसँग भएका कोरा युवाहरू जो पढे लेखेका तर सिप नभएका युवाहरूलाई सिपका सम्पूर्ण कार्यक्रमहरू त्यो मार्फत सञ्चालन गर्ने।
हजुर।
त्यो भन्नुहुन्छ प्रहरीका सबै तयारी कक्षाहरू त्यहाँ सञ्चालन गर्ने, लोकसेवाका सबै तयारी कक्षाहरू त्यहाँ सञ्चालन गर्ने, अन्य जति सिपका कार्यक्रमहरू हुन् बुढीगङ्गा सिप विकास केन्द्रबाट अगाडि बढाउने गरेर त्यसको एउटा छुट्टै युनिट हुने गरी हामी जाँदैछौँ।
हजुर। जस्तो के छ भने अहिले विभिन्न प्रतिनिधिबाट के सुनिन्छ भने निर्वाचनका बेला भनेका बनाएका योजनाहरू जति हामीले प्रतिबद्धता गऱ्यौँ होइन, जति उहाँहरूलाई पोख्यौँ हाम्रो तर्फबाट यो यो गर्छु भनेर हामीले योजना बनायौँ, त्यो अनुसार निर्वाचित भएर आइसके पश्चात काम गर्न धेरै कठिनाइ हुने रहेछ, जति हामीले बोल्यौँ त्यति सम्भव नपनि हुने रहेछ कि पनि भन्नुहुन्छ। यहाँलाई कस्तो लाग्दैछ अहिले, त्यति सम्भव होला या नहोला, कस्तो लाग्छ?
मैले त होइन, मैले चुनाव ताका पनि हामीले नसक्ने कुराहरू गरेका थिएनौँ।
विभिन्न आर्थिक अभाव होला। हजुर।
हामीले हाम्रो प्रतिबद्धता पत्र सकिने गरी ल्याएका थियौँ। अहिले हामी करिब करिब मैले हजुरलाई जोड दिँदैछु, सकिने गरिकनले हामी योजनाबद्ध रूपमा अगाडि बढ्दैछौँ। मैले अघि भनेकोमा अब सिप विकास केन्द्रलाई हामी एउटा त्यहाँको सिपको उत्पादन गर्ने थलो बनाउने भन्ने योजना बनेको छ।
हजुर।
देशभरि हेर्दाखेरि यो नयाँ पनि हुने रहेछ। अब त्यसका लागि पहल हुँदैछ, त्यसको एउटा युनिट छुट्टै बस्दैछ र प्रत्येक वर्ष कम्तीमा पनि 100 युवा सिपसहितको युवा हामी निर्माण गर्छौँ। यो वर्ष
जस्तो सेप भन्नाले कस्तो किसिमको, कस्तो प्रकारको सेप जस्ता कार्यक्रमहरू लागू गर्नुहुन्छ?
सबै खाले सिपहरू भनौँ न, सिपहरू मैले भने हामी लोकसेवा कक्षाहरू त्यहाँ सञ्चालन गर्छौँ, प्रहरीका तयारी कक्षाहरू त्यहाँ सञ्चालन गर्छौँ, अन्य जति भनौँ चाहे ड्राइभिङ होला चाहे अन्य सिपहरू विभिन्न भनौँ न सामग्री निर्माण गर्ने सिप होला, भनेको भोलि मान्छे विदेशमा गएर पनि त्यो सिप बेचेर खाने खालको बनाउने हामी कहाँ योजना छ।
हजुर।
त्यो चाहिँ हामी यो वर्षदेखि सुरुवाती गर्छौँ र यही वर्ष केही हामी 4-5 वटा सिपका कार्यक्रमहरू अगाडि बढाउने हामीले कार्ययोजना राखिसकेका छौँ।
हजुर।
तुरन्तै यो महिनादेखि नै सुरु हुन्छ हामीसँग।
हजुर।
त्यसो हुँदाखेरि थप कुरा भनेको मैले हाम्रो उद्योग मन्त्रालयसँग पनि समन्वय अगाडि बढाएको छौँ।
हजुर।
बुढीगङ्गा नगरपालिकाभित्र हामीले बुढीगङ्गा औद्योगिक मिनी औद्योगिक ग्राम भन्ने चाहिँ सुरुवाती गर्न खोज्दैछौँ। त्यो नेपाल सरकारको कार्यक्रम भनेको सुखी नेपाली समृद्ध नेपाल अन्तर्गतको एउटा कार्यक्रम हो। प्रत्येक स्थानीय तहमा एउटा मिनी औद्योगिक ग्राम निर्माण गर्ने भन्ने नेपाल सरकारको कार्यक्रम हो। त्यो अनुरूप हामी जग्गा उपलब्धिको अन्तिम चरणमा पुगेका छौँ र यो वर्ष हामी कानुनी प्रोसेस सबै पुरा गरेर बुढीगङ्गा मिनी औद्योगिक ग्राम सुरु गर्दैछौँ।
हजुर।
भनेको हामीसँग भएका साना लघु घरेलु उद्योगहरू एक ठाउँ राख्ने र अन्य ठुला उद्योगहरू कसैले त्यहाँ सञ्चालन गर्छ भनेपछि त्यो एक खालको औद्योगिक वातावरण स्थानीय तह भनेको बुढीगङ्गा नगरपालिकाले सिर्जना गर्ने गरिकन मिनी औद्योगिक ग्राम पनि हामी सुरु गर्दैछौँ।
हजुर।
अर्को सम्भावना भनेको हामीसँग भएको खेतीयोग्य जमिन, अब अहिले बुढीगङ्गा नगरपालिका पहिरोको निकै जोखिम भएको ठाउँ हो। बुढीगङ्गा नगरपालिकाको 1 नम्बर वडा र त्रिवेणी नगरपालिकाको 9 नम्बर वडाबाट पहिरो आएर हाम्रो, मैले अघि राष्ट्रिय राजमार्गको कुरा गरेँ, राष्ट्रिय राजमार्ग अवरुद्ध छ र त्यो पहिरोको कारणले हामीसँग भएको खेतीयोग्य जमिन जति हो त्यो खेतीयोग्य जमिन अहिले बगडका रूपमा परिणत भएको छ।
हजुर।
त्यो पहिले निकै ठुलो हाम्रो उत्पादन हुने ठाउँ त्यही थियो, अहिले त्यो बगडको रूपमा परिणत भएको छ। हामीले अब योजना बनाउँदैछौँ, अहिले बुढीगङ्गा नगरपालिकाले अलिक ठुलो स्केलमा काम गर्ने योजना बनाउँछ। त्यसका लागि बुढीगङ्गा नदीलाई एक ठाउँ बाँध्ने र साइडहरू जति छन् तिनलाई साइडलाई पुरानो खेतीयोग्य जमिन जस्तो हो त्यो बनाउन सकिन्छ कि भन्ने पहल भएको छ।
हजुर।
त्यसका लागि सिँचाइ मन्त्रालयसँग भर्खर म अस्ति काठमाडौँ जाँदाखेरि पनि कुरा अगाडि बढेको छ। ठिक छ, तपाईँहरूले एउटा तल परियोजना बनाएर ल्याउनुहोस्, हामीले गर्न सक्ने सहयोग गर्छु भनेको छ। र त्यहाँ भएको जुन कच्चा पदार्थ हो त्यसलाई चाहिँ हामी सामग्रीको रूपमा भनौँ न परिणत गरेर त्यहाँ रोजगारी सिर्जना गर्ने हामी वातावरण पनि सिर्जना गर्दैछौँ।
जस्तो जस्तो मैले बिचैमा यहाँलाई एकैछिन रोकेँ, यति धेरै योजना, यति धेरै सकारात्मक कार्यहरूलाई निरन्तरता दिएर अगाडि बढ्ने कोसिस त गर्दै हुनुहुन्छ, यो बिचमा चुनौती त पक्कै पनि होलान्, समस्या थुप्रै होलान् र यद्यपि योभन्दा पहिले एउटा जनताको गुनासो, एउटा मतदाताहरूको समस्या के थियो भने प्रतिनिधि निर्वाचित भएर गइसके पश्चात आफ्नो स्थानमा पुगिसके पश्चात हाम्रो प्रत्यक्ष सम्पर्कमा नआउने, जनताको नजिक नआउने, उहाँहरूलाई नभेट्ने पनि उहाँको गुनासो थियो। यो बिचमा चाहिँ यहाँ जनताको माझमा जानुभएको छ कि छैन? प्रत्यक्ष सम्पर्कमा के छ यहाँको अवस्था?
हामीले योजना बनाएका छौँ कम्तीमा पनि 2 दिन जनता कहाँ जाने, पहिलो शुक्रबार महिनाको अन्तिम शुक्रबार जनता कहाँ जाने बस्ने गइराखेका छौँ र नियमित हुन बाँकी छ।
हजुर, गइराख्नु भएको छ? हजुर।
हामीले योजनामा राखेका छौँ। हामीले प्रत्येक महिनाको 5 गते मासिक समीक्षा गर्ने नगरपालिकाको, अनि 15 गते सङ्घ संस्था सङ्घको समीक्षा गर्ने र पहिलो शुक्रबार र अन्तिम शुक्रबार गाउँ जाने योजना छ।
हजुर।
म त्यो अनुरूप गइराखेको छु, गाउँमा गइराखेको छु।
हजुर।
अहिले हामीले जनताले निर्वाचित गरिसकेपछि जनता कहाँ नजाने अनि जनताभन्दा अलि टाढा हुने त्यस्तो जो सिस्टम परिपाटी भन्नुहुन्छ त्यसमा हामी कमी त्यो चाहिँ त्यो हुँदैन,
एउटा सानै छुट्टै हुने कि एउटा सामान्य जनताकोसँग किन प्रत्यक्ष सम्पर्क राख्ने त भन्ने एउटा सोच हुन्छ कि के हुन्छ होइन? खासमा जनताको पहुँचमा जानै डराउने कि?
त्यो चाहिँ हुँदैन। अब एउटा के हो भने हामीलाई अब काम गर्नको लागि पठाएको भनेको पालिकामै हो, सधैँ जनता कहाँ जान सकिँदैन।
हजुर।
जो जनता कहाँ भेटघाट भनेको धेरै पत्तो हुँदैन, बाक्लै नै हुन्छ मेरो। त्यसैले हामीले अर्को आइसकेपछि मैले एउटा अर्को कामको पनि सुरुवाती गरेका छौँ। त्यसमा हामीसँग भएका घर यो लघु जलविद्युत आयोजनाहरू छन्। हामीले अहिले बाजुरा जिल्ला उज्यालो भएको भनेको लघु जलविद्युत आयोजनाबाट हो।
हजुर।
त्यसलाई राम्रो बनाउनका निमित्त युएनडिपी समूहको मेरो आफ्नो व्यक्तिगत चिन्जानले पनि पहलले पनि अहिले एउटा नयाँ परियोजना युएनडिपीको त्यहाँ लगेका छौँ र यो वर्षभित्र ती परियोजनालाई राम्रो गर्ने, त्यसका अतिरिक्त उनीहरूले विभिन्न लघु उद्योगहरूलाई चाहिँ सपोर्टको कार्यक्रम छ। त्यसका अतिरिक्त केही आइजी सपोर्टहरू पनि, कहीँ लिफ्टिङ खानेपानीहरू छन्, कहीँ खानेपानीहरू छन्, त्यस्तो कार्यक्रम पनि त्यो मार्फत अगाडि बढाएका छौँ। त्यो चाहिँ लगभग लगभग यो वर्ष नै भ्याइन्छ भनौँ न, यो वर्षभित्र भ्याइन्छ र त्यो पनि हामीले सुरुवाती गरेका छौँ।
हजुर।
त्यसका अतिरिक्त हामीले अब यो खेलकुद क्षेत्रलाई पनि अलि अगाडि बढाउनुपर्छ भनेर दुई तिनवटा ठाउँमा हामीले अब एक अन्तर्राष्ट्रिय स्तरकै खेल मैदान बनाउनुपर्छ भन्ने डिपिआरको काम अगाडि बढेको छ। सम्भवतः अर्को वर्षभित्र एक ठाउँमा राम्रो खालको अन्तर्राष्ट्रिय स्तरको हाम्रो खेल मैदान पनि बन्नेछ र त्यसका लागि हामीले नयाँ सुरुवाती गरेका छौँ। बुढीगङ्गा खेलकुद विकास समिति भनेर चाहिँ हामीले पालिकाले पनि खेलकुद विकास समिति बनाउने, त्यो खेलकुद विकास समितिले एउटा नयाँ कामको सुरुवाती गर्न खोजेको छ।
हजुर।
खेल प्रशिक्षकहरूलाई हामी कहाँ बोलाउने र त्यसले एक महिना पालिकाले सञ्चालन गर्ने, हामीले दिने भयौँ उनलाई सुविधा के दिने भयौँ, एक महिनासम्म उनले खेल प्रशिक्षकले त्यहाँ खेलाडीहरू उत्पादन गर्नका निमित्त क्लोज गेमको आयोजना गर्ने, त्यसैमा खेल प्रशिक्षक पनि नियुक्त गर्ने, निर्माण गर्ने, अनि रेफ्रीहरू पनि निर्माण गर्ने, खेलाडीहरू पनि उत्पादन गर्ने।
कस्तो पालिकाबाट सञ्चालन गर्नुहुन्छ, पालिकाबाट राख्नुहुन्छ? उहाँहरूले तलब भत्ता दिनुहुन्छ कि दिनुहुन्न? हजुर। हजुर।
त्यसपछि हामीले एउटा नगर प्रमुख भलिबल आयोजना भन्ने चाहिँ एउटा अलि बृहत खालको खेलको आयोजना गर्ने कि भन्ने पनि सोच बनाएका छौँ हामीले।
जस्तो पालिकाबाट एउटा प्रशिक्षक, हजुर, जाउँ जाउँ।
हजुर, बनाएका छौँ। र त्यसो हुँदाखेरिमा हामीले तिनवटा अहिले प्रशिक्षकहरू नियुक्त गर्ने योजना हुन्छ। एउटा नृत्य प्रशिक्षक, एउटा भलिबल प्रशिक्षक, एउटा एथलेटिक प्रशिक्षक भनेर चाहिँ नगरपालिकाले 3 जना खेल प्रशिक्षक नियुक्ति गर्ने पनि योजना बनाएको छ र त्यसको कार्यविधि चाहिँ लगभग लगभग बनिसकेको छ।
हजुर।
र दोस्रो कुरा भनेको बुढीगंगा नगरपालिकामा विगत 4 वर्षमा बन्नुपर्ने जति कानुनहरू हुन् ती कानुनहरू निर्माण हुन सकेका छैनन्। हामी आइसकेपछि मैले 13वटा कानुनहरूलाई निर्माण गरेर प्रकाशन गरिसकेका छौँ।
हजुर।
यो वर्ष हामीले दुईवटा चिज गर्ने भनेका छौँ, विकासको आधार वर्ष र अनि कानुन निर्माण वर्षको रूपमा बुढीगंगा नगरपालिका लिने भनेर यो वर्ष बनाउनु पर्ने भनौँ न, पालिकाले बनाउनु पर्ने सम्पूर्ण कानुनहरू यो वर्ष हामी निर्माण गर्न सक्नेछौँ।
जस्तो यो बिचमा चाहिँ बुढीगंगा नगरपालिकाभित्र सुकुम्बासी अव्यवस्थित बसोबासीहरू पनि छन्, कस्तो छ अवस्था? अध्ययन गर्नुभएको छ यो विषयमा कि उहाँहरूलाई जग्गाधनी पूर्जा वितरण गर्ने विषयमा के अध्ययन भएको छ? छन् छैनन्?
त्यो चाहिँ अब आयोगले पनि काम अगाडि बढाइराखेको छ, हामी बढाउँछौँ। र हाम्रो समस्या भनेको मैले अघि भनेकोमा यही पहिरोको कारणले 106 परिवार अमकोटको बस्तीलाई विस्थापित भइसकेका छ।
हजुर। विस्थापित भएको अवस्था छ।
त्यसलाई सार्नका लागि नेपाल सरकारले पनि पहल गरिरहेको छ र हाम्रो पालिका पनि पहल भएर उनीहरूलाई 106 घर चाहिँ नयाँ निर्माण गरेर व्यवस्थित ठाउँमा सार्ने भनेर निर्णय भएको छ।
तिनीहरूलाई सुरक्षित स्थानमा कहिले उ गर्नुहुन्छ, स्थानान्तरण गर्नुहुन्छ? हजुर।
त्यो मध्येमा आदि बनेका छन्, आदि बन्न बाँकी छन् र अरू ठाउँहरू पनि बुढीगंगा नगरपालिकाभित्र
जस्तो बाजुरा जिल्ला त एउटा भूकम्पबाट पनि एउटा क्षतविक्षत भएको जिल्ला पनि हो होइन?
पहिरोको निकै सम्भावना भएको ठाउँहरू।
हजुर।
अब भोलि हामीलाई के लागिरहेको छ मलाई भन्नुहुन्छ, कुनै दिन निकै ठुलो मानवीय क्षति हुने सम्भावना छ बुढीगंगा नगरपालिकाभित्र। हामीसँग भएका अहिले जुन बजारहरू छन्, तपाईँले चाहे बामका हुनु, चाहे फालासन भन्नु, चाहे अन्य बजारहरू, भोलि पहिरोको कारणले कुन दिन त्यो बगरमा परिणत हुनेछ, ठुलो मानवीय क्षति हुने सम्भावना छ भित्रै।
बुढीगङ्गा नगरपालिकाभित्रै। हजुर।
अनि हाम्रो पहिले बजाडी भन्ने ठाउँमा छ निकै ठुलो पहिरो गएको, त्यसले तिनवटा यता तिनवटा बस्ती अरूलाई पनि निकै क्षतिग्रस्त गरेको छ र अहिले पछिल्लो प्रेरणा गरेको भनेको अम्कोटमा हो। त्यसो हुँदाखेरिमा त्यो निकै ठुलो सम्भावना छ पहिरो आउने।
हजुर।
त्यसलाई रोक्नका निमित्त प्रयासहरू गर्नुपर्नेछ, मानवीय क्षतिबाट रोक्नुपर्नेछ। त्यसका लागि लागिरहेका छौँ।
प्रयास कहिले गर्नुहुन्छ त्यसो भए? मुख्य प्रयास त तपाईँको त्यही नै होला।
विपदको हाम्रो अब तपाईँले अघि जोड्नु भएको छ भूकम्पको कुराहरूलाई, अब पहिरोको जोखिम भएको ठाउँ छ, हामीले हाम्रो विपदको तयारी पनि गरिरहेका छौँ।
हजुर।
भविष्यमा त कुन दिन कहिले विपद आउँछ भन्ने त थाहा हुँदैन, आउने त कन्फर्म छ हाम्रो हकमा।
हजुर।
त्यसैले त्यसका लागि अलिक ठुलो तयारी गर्नका लागि हामी प्रयास गर्दैछौँ। र भूकम्पले हाम्रो धेरै घरहरू चर्केका छन्, ठुलो मानवीय क्षति त हुन सकेका छैन।
हजुर।
त्यसका लागि हाम्रो पालिकाबाट उनीहरूलाई सक्ने जे जति राहतको कुरा हो त्यो चाहिँ हामी पहल गरिरहेका छौँ। कति सकिन्छ अब हामी उनीहरूलाई अब मलमपट्टि राज्य छ है उनको पक्षमा भन्ने, पीडितको
हजुर, अनुभूति दिलाउन चाहिँ सक्नुहुन्छ।
पक्षमा राज्य छ, स्थानीय पालिका छ भन्नेसम्म पार्नेछौँ।
हजुर।
उनीहरूलाई पुनर्स्थापित गर्न सक्नेसँग त हामीसँग साधन स्रोत हुँदैन, त्यसका लागि हामीले सम्बन्धित ठाउँका लागि पहल गर्नेछौँ।
जस्तो यो बिचमा चाहिँ पछिल्लो समय एउटा मानव अधिकारका विभिन्न शीर्षकमा बहस हुँदै गर्दा एउटा ज्येष्ठ नागरिकका हक अधिकार बारेमा पनि एउटा विशेष प्राथमिकता राखेको छ, विशेष चासो दिइरहेको छ होइन? किनकि देशको धेरै जनसङ्ख्याको केही भाग त ज्येष्ठ नागरिक हुँदै गर्दा कुनै नौलो कुरा त होइन बहस हुनु होइन, तर सकारात्मक चाहिँ हुनसक्छ। यति हुँदै गर्दा अहिले बुढीगङ्गा नगरपालिकाभित्र भएका ज्येष्ठ नागरिकहरू अवस्थाबारे के अध्ययन गर्नुभएको छ? उहाँहरूको अवस्था के छ, कसरी बाँचिराख्नु भएको छ, उहाँले पाउने सेवा सुविधा पाउनु भएको छ कि छैन, सरकारले दिने के छ अवस्था अध्ययन गर्नुभएको छ?
मैले त्यसैसँग जोडेर अघि तपाईँसँग जुन सामाजिक सुरक्षा भत्ताको कुरा गरेको थिएँ नै, म जोडेको कुरा भनेको विशेष गरेर ती ज्येष्ठ नागरिकहरूको समस्यालाई मध्यनजर गरेर नै हामीले त्यो प्रयास अगाडि बढाएका हौँ।
त्यो त भयो, अरू पनि सेवा सुविधा होला नि थुप्रै। हजुर। हजुर।
अहिले भर्खर चिसोको समयमा ज्येष्ठ नागरिकहरूलाई एक वडामा 10 जनाका दरले न्यानो कम्बल वितरण गरेका छौँ हामीले।
हजुर।
अब ज्येष्ठ नागरिकहरूका लागि मनोरञ्जन स्थल कहीँ बनाउन सकिन्छ कि,
हजुर, जस्तो धार्मिक स्थलहरू भयो, धार्मिक कार्यक्रमहरूको आयोजनाहरू भयो, पालिकाहरूबाट गर्न सक्ने सहयोग।
अब अहिले हामीले उनीहरूलाई न्यानो लुगा वितरण गरौँ भनेर त्यो योजना बनाएको छौँ। अर्को वर्षदेखि हामीले कुनै ठाउँ टुर गरिदिने कि अनि उनीहरूलाई नयाँ नयाँ ठाउँ देखाइदिने कि भन्ने छ।
हजुर।
अब यो हामीले एउटा सोचेको भनेको एउटा वृद्धहरूलाई यसो बस्नका निमित्त, उनीहरूलाई अलि मनोरञ्जन गर्नका निमित्त पार्क निर्माण गरिदिने कि भन्ने योजना बनिएको छ, बनाइसकेका छौँ हामी योजनामा छौँ।
हजुर।
त्यसमा
जस्तो पुरा चाहिँ कहिलेसम्म हुन्छ जस्तो लाग्छ यहाँलाई?
सुरुवाती गर्छौँ हामी यो वर्षदेखि, तिनीहरूको पनि यसो एस्टिमेट गर्ने काम अगाडि बढाउँछौँ र अर्को वर्षदेखि हामी सुरुवाती गर्न सक्छौँ हामी त्यसमा।
हजुर, जस्तो यति हुँदै गर्दा शिक्षा क्षेत्रको केही कति कुरा त अघि पनि भयो, म यहाँलाई थोरै कुरा फेरि पनि जोड्न चाहन्छु। अहिले के छ भने आर्थिक अभावले गर्दा, गरिबीको कारणले गर्दा चाहिँ शिक्षा क्षेत्रबाट वञ्चित भएको होइन, उहाँहरू अध्ययन नगरिकन चाहिँ वैदेशिक रोजगारीमा आबद्ध हुनुपर्ने समस्या हाम्रो व्याप्त छ, हाम्रै समाजमा पाउन सक्छौँ होइन। यति हुँदै गर्दा पालिकाभित्र भएका बालबालिकाहरूले चाहिँ एउटा शिक्षा क्षेत्रबाट वञ्चित नहुनको लागि, एउटा आधारभूत अधिकार उपभोग गर्नको लागि चाहिँ के छात्रवृत्तिको व्यवस्था गर्नुभएको छ पालिकाबाट?
अब हामीले त्यो सोच्दैछु, हामीले उपप्रमुख लक्षित कार्यक्रम भनेर, उपप्रमुख महिला लक्षित कार्यक्रम अथवा बालबालिका लक्षित कार्यक्रम भनेर हामीले एउटा कार्यक्रमको आयोजना गर्दैछौँ।
उपप्रमुख। हजुर।
अब हामीसँग भएको अलि जेहेन्दार बालबालिकाहरू, अब हामीले त मैले त एउटा घोषणा गरेको छु, मैले पाउने अथवा उपप्रमुखले पाउने पारिश्रमिकबाट टोटलको 10% पारिश्रमिक घटाएर हामीले 3वटा उच्चतम विद्यालयलाई, 3वटा विद्यालयका 6 जना विद्यार्थीहरूलाई, त्यो जेहेन्दार पनि गरिब विद्यार्थीहरूलाई हामीले पारिश्रमिकबाट छात्रवृत्ति दिने भन्ने घोषणा गरेका छौँ।
हजुर। हजुर। हजुर।
अब त्यो चाहिँ अब अहिले सुरुवाती गरेका छौँ, हामीले दिइसकेका छैनौँ।
हजुर।
हामी शैक्षिक सत्रको अन्तिम भनौँमा अब 3वटा स्कुललाई त्यसमा पशुपति, भानुदय मावि, त्रिशक्ति मावि भनेर छनौट गरेका छौँ। त्यसमा 3जना छात्र र 3जना छात्रालाई चाहिँ अहिले यो वर्षमा हामीले हाम्रो तर्फबाट प्रमुख र उपप्रमुखले पाउने पारिश्रमिकको 10% घटाएर हामीले छात्रवृत्ति दिन्छौँ र त्यसका अतिरिक्त हामीसँग भएका गरिब जेन्दार विद्यार्थीहरूलाई प्राविधिक शिक्षा पढ्नका निमित्त पनि केही सपोर्ट गर्न सकिन्छ कि भनेर चाहिँ हामी कार्यविधि बनाउँदैछौँ।
हजुर। हजुर।
त्यो निर्माण भइसकेपछि केही सपोर्ट गर्छौँ हामीले।
जस्तो आर्थिक अभावले गर्दा शिक्षा क्षेत्रबाट वञ्चित हुनुपर्ने अवस्था आउँदैन भोलिको दिनमा।
आउँदैन आउँदैन आउँदैन, त्यो आउँदैन।
हजुर, जस्तो अब चाहिँ हामी कार्यक्रमको अन्तिमतर्फ छौँ। अन्तिममा चाहिँ आफ्नो गाउँपालिकालाई समृद्ध गाउँपालिका र सुखी गाउँपालिकावासी बनाउनको लागि चाहिँ यहाँका आगामी योजना के के छन् मजाले क्रमशः भन्न सक्नुहुन्छ।
धन्यवाद। मैले अघि पनि तपाईँसँग कुरा अगाडि सारेँ।
हजुर,
हाम्रो बुढीगंगा नगरपालिकालाई अब राम्रो बुढीगंगा अथवा समृद्ध बुढीगंगा कसरी बनाउन सकिन्छ भन्ने हामीले केही प्रयासहरूको सुरुवाती गरेका छौँ। मैले अघि पनि भनेकोमा अब हाम्रा सडकहरू धुले सडक हुँदैनन्, 12 महिना गाडी गुड्छन्। हाम्रो शिक्षा राम्रो शिक्षा हुन्छ र अब शिक्षाबाट वञ्चित कसैले पनि हुनु पर्दैन। र हामीले अहिलेको समय परिस्थिति अनुसार चल्न सक्ने शिक्षा अथवा उत्पादन गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
विशेष त एउटा शिक्षामा आधुनिकीकरण पनि भनौँ।
आधुनिकीकरण गर्छौँ र त्यसैमा प्राविधिक शिक्षातिर पनि जोडिँदैछौँ।
हजुर
हामीले दुई तिनवटा स्कुलहरू, एउटामा भान्दैमा प्राविधिक धार छँदैछ, दुईवटा अरू उच्चतम विद्यालयमा योपल्ट प्राविधिक धार सञ्चालन गर्नका लागि पहल गरिराखेका छौँ, के कति सकिन्छ।
हजुर,
र अब शिक्षालाई पनि राम्रो बनाउँछु, स्वास्थ्यलाई पनि हामीले राम्रो बनाउँछौँ। स्वास्थ्य नपाएर त्यहाँबाट कुनै मान्छे पनि
अकालमै ज्यान गुमाएको अवस्था, विशेष त गर्भवती महिलाहरूले।
ज्यान गुमाउनु पर्ने बाध्यतालाई हामी अब घटाउँछौँ भन्नु, त्यो चाहिँ अब कतिपय ठाउँमा त्यस्तो अस्ति भर्खर एउटा घटना पनि घटेको छ।
हजुर
त्यो प्राविधिक कुरा नमिलेको हो, जति बाहिर प्रचारमा भयो जस्तै होइन, त्यो प्राविधिक कुरा नमिलेर त्यहाँ अब घटना घट्न पुगेको हो। यस्ता घटना नघट्नका लागि अब हामीले अधिकतम प्रयास गर्नेछौँ। विशेष गरेर हामीसँग भएको जुन यहाँ अहिलेको भएको कृषि हो त्यसलाई आधुनिकीकरण गर्छौँ हामी।
हजुर
त्यो परम्परागत खेतीलाई आधुनिकीकरण गरेर हामीसँग भएका युवा, विशेष गरेर बेरोजगार युवाहरूलाई त्यो ठाउँ काम दिनका लागि हामी पहल गरिरहेका छौँ। मैले अघि भनेकोमा जोड के हो भन्नुहुन्छ, हामी अब कम्तीमा पनि एउटा वडामा दुईवटा व्यावसायिक फर्म हुन्छ।
हजुर
हामी गर्दै जाँदा एउटा वडा एउटा उत्पादनमा जोड दिन्छौँ। त्यसमा भनेको विशेष गरेर पढे लेखेका मान्छेहरूबाट अहिले हामी त्यसका लागि सब्सिडी दिने भन्दा पनि उनीहरूलाई सस्तो ब्याजमा लोनको व्यवस्था गरिदिने हामीले योजना बनाएका छौँ।
हजुर
बैङ्कसँग एक खालको हामीले साझेदारी गरेका छौँ र त्यो उनीहरूले पाउने ब्याज अनुदानमा पनि नगरपालिकाले केही ब्याज अनुदान दिन्छ। सस्तो ब्याजमा उनीहरूले चाहिँ काम गर्ने वातावरण सिर्जना गर्छौँ।
हजुर
त्यसका लागि कम्तीमा पनि 5 जनाको समूहबाट सुरुवाती गर्छौँ। हामीसँग भएको बाँझो जमिन एकपल्ट हामी यकिन गरिसक्छौँ। सम्भाव्यता जे जे हुन्छ, कहीँ आलु पकेट क्षेत्र होला, कहीँ कागती पकेट क्षेत्र होला, कहीँ सुन्तलाई हुन सक्ला, पशुपालनका क्षेत्र कहीँ गाई होला, भैँसी होला, बाख्रा होलान्, जे जे हामीसँग त्यहाँ सुहाउँदो, माटो सुहाउँदो अथवा त्यहाँको भूगोल सुहाउँदो उत्पादन हुन्छ त्यो उत्पादनलाई हामी जोड दिन्छौँ। र बुढीगङ्गालाई कृषिमा विशेष गरेर आत्मनिर्भर गर्ने योजना हामीले बनाएका छौँ र बनाउँछौँ।
हजुर
त्यसका लागि हामी दुई तिनवटा काम गर्दैछौँ। योपल्ट कृषि रणनीतिक योजना बनाउँदैछौँ, 10 वर्ष रणनीतिक योजना कृषिको बनाउँदैछौँ। र हामीसँग नगर प्रोफाइल बन्न सकेका छैन। नगर प्रोफाइल यो वर्ष हामी तयार गर्छौँ र हामीले रणनीतिक योजना बुढीगङ्गाको आवधिक योजना निर्माण अब योपल्ट हामी आवधिक योजना पनि निर्माण गर्छौँ। कम्तीमा पनि 10 वर्ष आवधिक योजना बनाउँछौँ र 5 वर्षमा कार्ययोजनासहित अगाडि बढ्ने योजनासहित हामी अगाडि जान्छौँ।
जस्तो
अब यसमा अब प्रत्येकले यहाँ समस्या के भइराखेको छ भन्नुहुन्छ, पछिल्लो पिरियडमा हामीले हाम्रो जिम्मा, आफूले कामको जिम्मा कोही पनि पुरा नगर्ने, एक्लै अर्कोलाई दोष दिने, एक्लै अर्कोलाई गाली गर्ने, अरूले गर्दैन र भएन भन्ने हामीमा सबैमा परेको छ है।
हस्, अब कार्यक्रमको हामी निर्धारित समय सकेको छ।
त्यो हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुरलाई पनि, मलाई यहाँ बोलाउनु भयो, आफ्नो भावना राख्ने अवसर दिनुभयो, त्यसका लागि यो तपाईँहरूको टिभी टुबी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
नमस्कार।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो बाजुरा जिल्लाको बुढीगंगा नगरपालिकाका नगर प्रमुख रामबहादुर बानिया। विशेष गरी आज हामीले उहाँसँग उहाँ निर्वाचित भएर आइसके पश्चात आफ्नो पालिकालाई समृद्ध पालिका बनाउनको लागि के कस्ता योजना अगाडि सार्नु भएको छ र आगामी दिनमा कसरी अगाडि बढ्ने प्रयत्न गर्दै हुनुहुन्छ भन्ने विषयमा नै हामी मुख्य केन्द्रित रहेर उहाँसँग कुराकानी गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।